Everyone, welcome back my again vlog. फेरि पनि मैले मर्निङ टाइममा भ्लग लिएको छु। आज पनि मेरो त्यस्तै विशेष कामहरू हुनेछ। आज चाहिँ मेरो कोला बारीमा गएर कोलाहरू काट्ने के के कामहरू छ। सो मेरो भ्लगहरू यस्तै यस्तै नै हुनेछ। प्रायः अहिले चाहिँ डेली भ्लग नै प्रायः गरिरहेको छु। Please don't forget to like, share and subscribe. यदि तपाईँलाई राम्रो लाग्छ र मनपर्छ भने प्लिज कमेन्ट पनि भ्यालो गर्नुहोला। आजको मेरो भ्लग चाहिँ यसरी नै स्टार्ट हुनेछ। अब म कोलाबारीतिर गएँ, कोला काटेर ल्याउनु पर्नेछ साथीहरू, रक्सी बनाउनु पर्नेछ है त। ल है साथीहरू, मैले चाहिँ अठे कोला ढालेर पनि दुई बोट, यो एक बोट ढाल्यो, तल्लोपट्टि एक बोट ढालेँ, दुई बोटको यति आयो। अब यति एक डोको भयो है त। यस दुई बोटको एक डोको भयो। अब लान्छु, लगेर एकछिन घाममा सुकाउनुपर्छ अनि बोरामा लाएर गर्छु। दुई बोटको कति रक्सी निस्किँदो रहेछ, पछि रक्सी पारेपछि फेरि म भ्लग गर्छु। अब म बोकेर जानुपर्ने हुन्छ, फेरि आएर दामचा लानुपर्ने। अनि आपाकोतिर एकछिन गएर सानो काम छ मेरो, आज कामै काम छ है, उता यता उता यता कामै कामहरू आज। ऊ माथि तित्राहरू के केहरू कराउँदैछ माथिल्लो घर दिदीको। चाहिँ अब यति एक भारी बोकेर जान्छु। मेरो चाहिँ अब सुँगुर चारोहरू पकाउनु पऱ्यो भनेको फेरि काम चाहिँ मेरो भिन्नै आयो, दाउरा मिलाउने दाउरा ओसार्ने आयो, चेन्ज चेन्ज हुने भयो। अब हाम्रो चाहिँ दाउरा ओसार्ने मिलाउने स्टार्ट, हामी पाँच छजना छौँ है आज साथीहरू। हाम्रो चाहिँ दाउरा ओसार्ने मिलाउने भ्लग छ। चारो पकाउने चाहिँ भोलि हुन्छ कि भरे भोलि हुन्छ। साथीहरू, हामी चाहिँ अब दाउरा ओसार्नेतिर लाग्यौँ है। तिनजना दाउरा ओसार्ने, दुईजना दाउरा।
नयाँ डोका ल्याउनु भएछ हाम्रो अबुले पनि गाइस।
हाम्रो आपाले चाहिँ डोको अघि बुन्दै हुनुहुन्थ्यो म जाँदाखेरि।
नयाँ डोको ल्याउनु भएछ गाइस।
अहिले त आपा नयाँ डोकोको उयो गर्नुभएको सुरुवात कति छिटो
डोको उसको
कति छिटो होइन, आज बुन्नु भएको होइन यो?
होइन नि, अस्ति नै।
ए अस्तिको रहेछ, म त नयाँ देखेर अघि पनि बुन्दै हुनुहुन्थ्यो।
अस्तिको
यति छ है हाम्रो चाहिँ
अर्को त अब खनाको
ओसार्नु पर्ने हुन्छ।
दिएको त्यो चाहिँ
लु गाइस, अब स्टार्ट गरौँ।
पुरा कान्छ अब बोकौँ ल बिस्तारै।
हामी चाहिँ घरमा छ दाउरा यहाँ, अब ओसार्नु पर्ने बेला।
अब खाना
मेरो चाहिँ मैले चाहिँ भारी लगाइसकेँ, मेरो चाहिँ भारी भइसक्यो।
गाइस यो छोराले, छोरा मान्छेले बोक्ने खालको गाइस।
यो हाम्रो
के के लुकाउनु भएको नाना त्यहाँ? ए भाँडी अराउने, म त तरुललाई पो त्यहाँ हावा लगाइदिनु भएको होला भन्ने गाइस।
भारी अराउने पुसै,
गाइस
हाम्रो पुसैको हाम्रो बाङ्गोको भारीहरू
गाइस ल हेर्नुहोस्
होइन। मम्मी र दिदीले दुईजनाले पहिले उयो लाउँदै गर्नु नि, हार लाउँदै गर्नु नि
गाइस।
कि लु एकछिन सघाउनु न त ओसार्नु होइन गाइस।
अब ल त गाइस,
ल
लु अब ठेलिदिन्छ गाइस।
लु अब आपा ठेलिदिनु लु। यति छ झन्डै
ठेलाठेल गर्नुपर्छ लु त।
ठेला ठेल
पानीले भिजेर यतिसम्म भइसकेको थियो नि हो। ए दाउरा चाहिँ
ए गाइस अब दाउरा बोक्यो है गाइस।
आज मेरो अरू के काम गर्नु भन्दै थियो, दाउरै ओसारियो जस।
ल गाइस, ल गाइस, ल अब तपाईँको बोक्नु, म ठेलिदिन्छु फेरि।
ल लु अब बाङ्गाको आपाको पालो।
अब आपाको ल गाइस, कता पो नामलाई त घुमाउनु भयो तपाईँको।
ल है, हामी चाहिँ यसरी नै दाउराहरू ओसार्दैछौँ।
गाइस
आजको हाम्रो भ्लगहरू दाउरा ओसार्ने मिलाउने।
धारहरू जान्छ कि
नामलो
माथि मम्मीले पनि लाउँदै हुनुहुन्छ,
ल गाइस,
मम्मीले पनि भारी लाउँदै हुनुहुन्छ। मेरो यहाँ अलरेडी लागि भइसक्यो, अब बोकेर फेरि घर लाने।
ल ल गाइस बस्नुपर्छ गाइस।
घर यहाँदेखि तल छ है घर चाहिँ लग्यो। मेरो पुन्डीहरू पनि यहीँ छ यी
यता पनि नाम ल गाइस, ल यता पनि यहाँ छोरा आपाले बोक्दै हुन्छ गाइस, म ठेलिदिँदैछु गाइस।
यता पनि। ल आपा बिस्तारी है।
राम्रो पो छोटो बोलिसक्यो क्या हो।
छोटो होइन लामो चाहिँ भोकी
हुन्छ
छोटो भन्दा पनि आपा अलिक
ठेलिदिन्छु है छोरा है त। ल ल गाइस,
ल भयो।
थोथोरै बोक्नु है,
ल गाइस, ल गाइस,
थोरै नै
थोथोरै बोक्नु बरु।
ल ल है मैले छोडिदिएँ गाइस।
ल
छोडिदिएँ मैले। ल गाइस, ल अब तपाईँको
अब मेरो म आफै अब यो गर्छु कि गाइस कि एकछिनै अलिक बिस्तारै हिँड्नु है।
ए लु
यहाँ चाहिँ कुरै कुरो छ, यहाँ चाहिँ अलिक
कुरो चाहिँ लुगाभरि लाग्यो गाइस, के गर्ने?
ओह्रालो पनि
धान्ने ल कान्छ
ल है गाइस, हामी चाहिँ यस्तै छ है
दारा बोकाइ मचियो है।
गाइस।
अलि अप्ठ्यारो छ है, बिस्तारै है।
म चाहिँ पो चप्पल अर्कै लाउने बेला भयो नि, मलाई चाहिँ आपत्ति हुन्छ कि यो
अर्कै लाउनुपर्छ है। कान्छी भतिस्नुको दाउरा बोक्यो आज।
आज
के बार पर्यो?
बोक्दैछौँ।
आज बिहिबार पर्यो,
बिहिबार परेको हुनाले,
आज बिहिबार फेरि
फेरि नै भला भयो, फेरि नै भेला भयौँ गाइस।
फेरि भोल
अब होलीमा हुनै बाँकी छ होइन?
अब होलीमा हुन बाँकी छ, अब फेरि पनि तपाईँहरूकोमा भेला नै भएछौँ।
होलीमा दौरो जान्छ हौ।
बुवा तपाईँ सुँगुरको मासु खानुहुन्न, सेकुवा खानुपर्ने हो नि त होलीमा त फेरि।
हजुर
हौ जेठी भाउजू, त्यतिखेर चाहिँ दुईजनाको दौरो डान्स जान्छ है,
हो
जान्छ
दौरो जानुपर्ने छ त्यतिखेर चाहिँ गाइज।
रमाउनु त फेरि झ्वापमा पैसा आउने गरी बनाउनु पर्यो नि त।
वेट ल है गाइज, चल्लाहरू चाहिँ अलिक पैसा आउने चल्लाहरू चाहिँ जोगाउँ है।
यतै पिन्टो कान्छा आइपुगेछ।
बनाइदिनु।
हौ
त्यतिर
घडी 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 हेर है गाइस, तपाईँहरूले
ए टाइम हेर्नुभएको यता गाइज, यसरी यता आउनु त, यसरी पक्रिनु त गाइज। यहाँ
ल त गाइस, ल त गाइस,
त्यो पनि झुटो भइगयो,
आपालु छोड्नु मेरो
ल है फेरि तपाईँहरूको माझ भेट्नु आएको छौँ गाइस।
पर्ने थियो
दाउरा बोकेको छौँ आज हाम्रो बुहारीको दाउरा। अरे हेर्नुहोस् गाई गोरु भने गाइस गाइस गाइस।
गाई गोरु भन्नु गाइज, म चाहिँ भने मम्मीले चाहिँ गाइज भने कि गाई गोरु गाई गोरु। मम्मीको पनि देखाइदिउँ है गाइज उता।
ल मम्मीको पनि ल देखाउनु, मम्मीको पनि देखाउनु गाइस।
मेरो त नदेखाउनु, थोरै छ।
ल है हाम्रो नाना आउनुभएको छ गाइस।
देखाउनु पर्छ।
ल ल
के को थोरै
मेरो थोरै छ,
गाइस, ल गाइस हाम्रो चाहिँ
त्यो पनि अब
लगाइदिने मान्छे नभए
ल गाइस, ल अब हेर्नुहोस् ल
सक्नुहुन्छ खाना बोक्नु?
दुईजनाले लगाउनु न ल।
ढाडले उठ्नु सक्दिनँ, लगाइदिने भने सक्छु।
हाम्रो जेठी भाउजू चाहिँ एकदम राम्रो हार लाउनुहुन्छ क्या, त्यही भएर जेठी भाउजूलाई चाहिँ हार लाउनको लागि
धन्यवाद। Thank you.
अनि
अफर आज हाम्रो चाहिँ बोकाइ छ यहाँ।
यो गर्नुहुन्छ कि
मम्मी लाग्यो
खाले खालेको डिजाइन छ यहाँ।
खाल खालको डिजाइन भरे लागिसकेपछि फेरि हेर्नुपर्छ, फेरि हामी चाहिँ लाग्यौँ है उकालो। ए के भयो गाइज,
यो अलिकता गाइस
मौरी पनि देखाइदिउँ गाई।
मौरीले त परे चिलो भन्दा मोबाइललाई आएका।
गाई के खतरा रहेछ नि।
आज चाहिँ धमाधम यता हाम्रो दाउरा ओसाइ, यहाँ हाम्रो दिदीहरूको चाहिँ, दिदी दाजुहरूको चाहिँ ट्र्याक्टर लगाइ पनि हुँदैछ नि त। ऊ तल ट्र्याक्टर पनि म देखाइदिन्छु। हामीले चाहिँ दाउरा ओसार्दैछौँ। यहाँ हाम्रो दाजु र दिदीहरूको चाहिँ मकै हान्नु हुने अरे भोलि, त्यही भएर ट्र्याक्टर लाएर जोताउँदै हुनुहुन्छ। पहिले ट्र्याक्टर लाएर जोताउने अनि मकै सियो लाउनुपर्छ। मकै सियो चाहिँ गोरुबाटै जोतेरै सियोमै राम्रो हुन्छ नि त, छरेको भन्दा पनि। त्यही भएर ढिलो आइपुग्यो भाइ, अघि बोलाएको बिहान माथि सकेर मात्रै यहाँ ट्र्याक्टर लाग्दैछ है हाम्रो दिदीहरूकोमा चाहिँ, दाजुहरूकोमा चाहिँ। भाइ चाहिँ ढिलो आयो आज। अब यहाँ सबै मकै लाउनु पर्ने यसरी जोतिकन। त्यो ठुलो ठुलो कान्लामा चाहिँ यसै गर्नुपर्छ क्या, सुरुमा ट्र्याक्टर लाउने अनि पछाडि मकै सियो लगायो भने चाहिँ राम्रो हुन्छ नि त। सो त्यही भएर ट्र्याक्टर स्टार्ट भयो आजदेखि। ल ट्र्याक्टर लाग्दैछ हाम्रो दिदी र दाजुहरूको खेतमा चाहिँ, भोलि मकै लाउनु पर्ने नि त। म चाहिँ फेरि उकालै लागेँ, अब दाउरा ओसार्दैछौँ। त्यही भएर यस्तै छ आजको भ्लगहरू साथीहरू। हाम्रो साथीहरू हामी चाहिँ अब आधी बनाइसक्यौँ दाउराहरू धमाधम। आपा मम्मी सबैभन्दा थोरै चाहिँ मम्मी र मेरो मम्मी एकछिन न हामी उचालिदिन्छौँ। मेरो झन् धेरै सक्दिनँ म पनि बोक्नु। सबैभन्दा हेर्नु न यहाँ, आमामामा यति धेरै नबोक्नु न हौ पुसै।
म बोक्छु त्यहाँ आमालाई पक्रिदिनु त यता मलाई ठेलिदिनु त।
ए भगवान्, यो के हो? यो टरक हो कि
ट्रक होइन नि, मान्छे नै हो नि
होइन? यो टरक हो कि यो दाउराको भारी हो?
गाइस। यो सानो सानो ट्रकै हो गाइस।
साथीहरू हेरिदिनुहोस् त, हाम्रो पुसै यस्तो नाचमा पनि नाच्नु पनि यस्तो फुर्ती, भारी बोक्नु पनि।
लाइक कमेन्ट गरिदिनु होला।
लु एउटा हात्ती त लडाउनुहुन्छ तपाईँले जङ्गलमा।
Thank you. अहिलेसम्म त अब
आमामामामा
बोकिँदैछ भन्नुपर्छ गाइस।
हाम्रो आपाको उता मम्मी यता आउनु अरे एकछिन, यसो गरिदिनु त, म यहाँ पुसेलाई उयो गरिदिनु पर्यो।
ल त ठेलिदिनु त।
लाउखो
अब साथीहरू म चाहिँ यहाँ पक्रिदिनु यसो।
आपालाई पनि देखाउनु, मम्मीलाई पनि, ए आपालाई पनि, पुसेलाई, म पुसेलाई पनि। आमा म पुसे लु यस्तो पाराले हेर्नुहोस् त साथीहरू, हाम्रो पुसे यस्तो भारी बोक्नुहुन्छ, ढाड चाहिँ जान्छ।
ल गाइस, हेर्नु त गाइस, गाइस हेर्नु त अब। ल गाइस,
यति धेरै चाहिँ नबोक्नु के, ठिक्कले हेर्नु न, यी बिस्तारै बोक्यो भने सकिन्छ नि त नि।
ल गाइस,
गाई यत्रो नबोक्नु न हौ। ए तेरि हौ, गाईले पनि भरे ढाड गयो भने के गर्नु गाई, म त सक्दिनँ त फेरि।
लु गाइस खेलिदिनु त गाइस, सिधा। लु गाइस खेलिदिनु त गाइस, खेल्नु खेल्नु, सिधा ठेल्नु, सिधा,
आमा झुसीले किरा पनि रहेछ दाउरामा, झुसीले किरा।
हो
सिधा ठेल्नु, सिधा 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 गाइस, ठेल्नु ठेल्नु
यसरी नबोक्नु है धेरै धेरै।
गाइस।
हाम्रो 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 बोकाइ,
गाइस एक पाखै
ए बिस्तारै है गाई,
हाम्रो बोकाइ खतरा छ नि त।
भएछ मेरो त। अहिले यता यता थपिदिनु त गाइस, यता पनि हालिदिनु अर्को एक दुई टुक्रा।
कता गाई निकालौँ।
होइन ननिकाल्नु, होइन ननिकाल्नु, यहाँ लाउनु, ननिकाल्नु न, ननिकाल्नु गाइस,
यता देखा न मम्मी, निकालिदिएको ननिकाल्नु अरे।
कान्छी यहाँ पनि लगाइदिउँ, लगाइदिउँ कान्छी, कान्छी
ननिकाल्नु, लगाइदिनु चाहिँ भनेको मैले गाइस।
के साह्रो हौ
यहाँ
लगाइदिउँ, लगाइदिउँ
तेङ्बे भने जस्तो भइगयो नि हौ।
ल
धेरै नबोक्नु न भन्छु।
अलिअलि,
यहाँ लगाइदिनु त दुई चारवटा यतापट्टि पश्चिमपट्टि, खुस्किँदैन गाइस।
लु भयो, अब भयो भरे ढाड खुस्क्यो भने म भयो, अब पनि जानु भयो, पर्दैन भयो।
एक दुईवटा
लु गाइस तपाईँको म ठेलिदिन्छु गाइस। ल
लु गाइस अब मेरो पालो।
ल कान्छीको।
ल ल यता पनि, यता पनि,
मेरो त हेर्दै लाज मर्दैछ साथीहरू। मेरो मम्मी मेरो भारी त देखाउनु लाज मर्दैछ है।
यता पनि खिचिदिनु है गाइस।
ए सक्दिनँ नि त, घुँडा दुख्छ यस्तोहरू बित्थामाको।
लु गाइस, ल है म ठेलिदिँदैछु है।
भात चाहिँ चार माना खान्छु साथीहरू।
ल है,
यो काम चाहिँ
चार माना त कथै मात्रै ल गाइस, चार माना खाने मान्छे को छ र यहाँ। लु गाइस
हे
अब मम्मीको पालो।
अब मम्मीको पालो,
मम्मीलाई कसले
बोक्दैमा
म ठेलिदिन्छु।
ठेलिदिनुहुन्छ?
ल
भारी दिन रातैभरि
हाम्रो आपाहरूले गीत गाउँदै हुनुहुन्छ।
यो जुनी बिदो हो,
कति राम्रो गाना।
यो जुनी बिदो हो। लु गाइस, गाइस
खुट्टामा छैन नि हातमा जुत्ता कटकटी खाँदो हो, हातमा छैन नि
खुट्टामा मोचा र गाइस, ल है गाइस
यसरी भारी बोक्दै गानाहरू मम्मी बुवाहरूसँग
खुट्टामा छैन नि
खुट्टा र
बोक्दाखेरि
हातमा जुत्ता
मोचा
कति रमाइलो लाग्छ के।
खाँदो हो,
परिवारसँग, आफ्नो परिवारहरूसँग यसरी।
यो जुनी
ल गाइस,
ठुलो कलाकार हुनुहुन्छ हाम्रो चाहिँ।
ल है गाइस, हामी अब
हाम्रो दुई बुवाहरू चाहिँ ठुलो कलाकार। बिस्तारै है, यहाँ चिप्लिन्छ है। भारीहरू पनि सानो सानो बोक्नु भएको छैन होइन। यहाँ त
कलाकार पनि को गाइस, के गर्ने
कोही कलाकार, कोही डान्सर,
यहाँ त।
101 कला छ। कुनै डान्समा छ, कुनै सिङ्गिङमा छ, कुनै घुँडा दुख्नुमा।
खतरै खतरा पो रहेछ नि त मान्छे त।
खतरै खतरा गाइजहरू सबै।
गाइस है,
ए आस्ते है, एहे
ल है गाइस, छोड्नु है
टरक आयो है, टरक गाइज, टरक आयो।
लु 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 ल
आपा आपा यसरी पक्रिनु।
ल
गाइस।
ए यता आउनु
गाइसहरूले
पक्रिनु अब
त गाइज, पक्रिनु सिक्नु पर्यो नि हौ गाइजहरू।
ल हुन्छ गाइस, सिक्नु पऱ्यो नि हो गाइस, ल
गीत गाउनु मात्रै सकेर हुन्छ, मोबाइल पनि पक्रिनु सिक्नु पर्यो।
पक्रिनु पऱ्यो, सिक्नु पऱ्यो नि गाइस, के गर्नु गाइस।
अब
ल है, बोक्दैमा भारी, खुट्टामा छैन
गाइजहरूले गीत गाएर भुक्दैछन्। मेरो गाइजहरू झन् काम
बोक्दैमा भारी दिन रातै भारी, दिन रातै भारी,
जुत्ता र मोजा, हातमा
त्यो त यता हेरेर त कसो अरे। लु गीत त एकचोटि जाओस् आपा, लु जाओस् त एकचोटि, छिटो न लु।
आठे खोइ नि
बोक्दैमा
अँ
भारी,
भारी दिन
अँ
दिन रातै भरि,
रातै भारी यो जुनी बिदो हो।
ओहो ल
ल है लु,
अनि सक्छ त कसैले?
कसैले सक्छ त। अब यहाँ त ऱ्याप्प जाने बेला भयो,
यहाँ त र्याप्पो जाने बेला भयो,
ऱ्याप्प जाने बेला भयो दुईजनाको नि।
यहाँ त र्याप्पो जान्छ होला है।
ओए तेरिका, लु त कुर्कुचा त जान्छ है त्यसरी।
है जुत्ता छ नि
खै हराएको।
डेम्की हराइगयो गीत, गीत हराइगयो अरे मम्मीले भनेको। वान्स मोर अरे फेरि
अलिक त्यसको लय अलिक धेरै नै छ, जो जानिँदैन त्यसको।
अझै अरे आपा पुछे अझै गीत गाइदिनु अरे, मम्मीलाई सुन्नु मन पर्यो अरे
मम्मीलाई होइन, देख्नेलाई।
सबैलाई। ए सबै दर्शकबिनहरूलाई अरे के मम्मीले भन्नुभएको, दर्शकबिनहरूलाई अरे सबैजनालाई।
दर्शकबिनहरू हेर्ने सबै दर्शकबिनहरूलाई
बाख्राहरू माथि चढ्दैछन्।
गलियो हो।
हेर न, कुरो टिपेर सबै लुगा साँचेर के गर्ने? यो त केलाउनु 2 दिन लाग्ने रहेछ है।
2 दिन लाग्दैन, 2 दिन के लाग्थ्यो गाइज?
त्यसरी साँच्नु कुरो
कुरो के लाउनु?
खप खप गाली लुगा।
आइया,
रोप्नु असारको 15मा, माया सिरैमा चन्द्रमा, ए नि लै लै हो बरी लै लै, ए नि लै लै हो बरी लै लै।
मम्मीले अनि असार त होइन है अहिले त भन्दै हुनुहुन्छ त। भारी बोक्ने गीत अरे, असारको गाना नगाउनु अरे, अर्कै गाना अरे आपा। यो असारको गाना भयो अरे।
भोमरा घुम्छ फुलदेखि, हामी घुम्छौँ संसार।
हजुर बोकी सोइ सोइला है सोइ सोइला।
ला हो कुरहा, सोय सोयला हो कुरहा। अरे गरेको के भन्छ, घरिघरि यस्तै हो।
जिन्दगी बोर छ हौ, खानु नपाई मर्छ त्यसो भन्छन्। जिन्दगी बोर छ, खानु नपाई मर्छ।